भन्नु न। अरे नगर्नु दिदी।
मेरो एउटा सानो बाबु छ भाइ, अनि के अरे मेरो बुढालाई पनि पहिल्यै के अरे 8-9 वर्ष अगाडि।
नरुनु दिदी, नरुनु, लाइभ जान्छ, लाइभ यताउति त्यो हात नगर्नु, ठिक छ। बोल्न सक्नु भएको छैन, ठिक छ, नबोल्नु। बोल्न सक्नु भएको छैन, आनन्दले बस्नु है, आनन्दले बस्नु, ठिक छ। मृगौला के प्रत्यारोपण गर्नुपर्ने छ हजुरको?
हजुर, अनि मेरो बुढा पनि पहिल्यै 8-9 वर्ष अगाडि के अरे ब्लड क्यान्सर भएर बित्नु भएको। अनि त्यतिखेर मैले 30-35 लाख रुपियाँ खर्च गरेर म मेरो बुढा पनि बचाउन सकेन भाइ। अनि मलाई एकदमै धेरै गाह्रो छ। अनि मलाई केही पनि छैन। अनि मेरो एउटा किडनी पनि पहिल्यै फालेको थिएँ, एउटा मात्रै थियो, त्यो पनि बिग्रेर अहिले हप्ताको दुईचोटि के अरे मिसिनमा 4 घन्टा बसेर मैले अहिलेसम्म मिसिनकै भरमा बाँचिरहेको छु। अनि मेरो एउटा अनि हजुर भाइ,
कोसँग बस्नुहुन्छ हजुर? कोसँग बस्नुहुन्छ?
अहिले बाबु र म मात्रै बस्छौँ भाइ। अनि मेरो बाबु
ए, ठिक छ, ठिक छ दिदी, ठिक छ। मलाई एकछिन रोक्नु।
मेरो बाबु पनि सानो छ। अनि अब के अरे 15-20 लाखमा मैले लभली भाइ अनि माइला दाई अनि सरू बहिनी अनि नाम ती राखेको छु है। अनि प्रदीप, सीता, मनराज, अभिषेक, लायन्स, शक्ति मगर भाइको अभियानले मैले अहिलेसम्म 7 लाख रुपियाँ जुटाउन सफल भएको छु भाइ। अनि बाँकी 16 लाख रुपियाँ जुटाउनु पर्नेछ। मलाई एकदमै धेरै गाह्रो छ। हजुरहरूको सपोर्ट मलाई एकदमै धेरै चाहिएको छ। मेरो बाबुको के अरे आफ्नो बाबाले त छोडेर गयो, तर मैले पनि छोडेर जानु नपरोस् भनेर एकदमै मैले आफूले आफूलाई सम्हालेर अनि म मेरो बाबुको लागि भए पनि केही वर्ष बाँचे पनि मेरो बाबुलाई धेरै राम्रो हुन्छ भनेर मलाई एकदमै बाँच्नु मन छ भाइ। अनि मेरो बाबुलाई पनि आफ्नो बाबाले, मेरो बाबु सानो 11 वर्षको हुँदा छोडेर जानुभयो। अनि मलाई पनि अहिले यस्तै रोग लगाएर मर्नु न बाँच्नु भएको छु भाइ। मलाई एकदमै पैसा नभएकै कारण
ठिक छ दिदी, ठिक छ, ठिक छ, न ठिक छ, हात सात जोड्नु पर्दैन दिदी, ठिक छ है।
अनि पैसा पैसा नभएकै कारण।
एउटा यो एक्सेप्ट गर्नु, एकचोटि म्याच एक्सेप्ट गर्नु, अनि यसो कुराकानी गरौँ, एक्सेप्ट गर्नु। राजाहरू माया देखाइदिए सपोर्ट गर्ने मान्छे अड्किनु भयो त के हो, लाइभ गए जस्तो छ। बिग म्याच खेल्नु पऱ्यो अब, कुल भयो दिदी।
यो नेट त अलि राम्रोसँग चल्दैन भाइ।
ठिक छ, ठिक छ। यो तपाईँलाई म एउटा इन्भाइट पठाएको छु, एक्सेप्ट गर्नु, त्यसपछि कुराकानी गरौँ है। ठिक छ। अब कता कहाँ कतातिर हुने भएको छ त अब हजुरको यो किडनी चाहिँ कसले दिनुहुने अब हजुरलाई?
मैले यस्तो हो भाइ, बाहिरबाट ल्याउने हो, आफ्नो मान्छेभित्र मिलेन। अनि अब बाहिरबाट ल्याउने हो, अनि त्यो दिने मान्छेलाई पनि पैसा दिन पर्छ, त्यही भएर धेरै खर्च लाग्छ भाइ। त्यही भएर मलाई एकदमै धेरै गाह्रो छ। अनि मेरो बुढी सासु मम्मी हुनुहुन्छ, अनि उहाँ बुढी सासु मम्मी उतै रोल्पै हुनुहुन्छ। अनि यहाँ अहिले आमा छोरा छौँ। अनि मेरो बाबु अहिले 12मा पढ्छ। अनि के अरे म हस्पिटल जाने बेलामा एक्लै जान्छु। एकदमै धेरै गाह्रो छ भाइ हजुरहरूको।
कहाँ छ बाबु, कहाँ छ?
बाबु सुतिरह भाइ।
हो र, 12मा पढेर ठुलै भइसक्यो रहेछ नि त अहिले। ठिक छ, ठिक छ।
आफ्नो बाबा बित्ने बेला 11 वर्षको थियो, अहिले 18 वर्षको भयो भाइ। अनि अब म पनि यस्तो छु।
ए
अनि त्यसलाई म अब आफ्नो बाबाले छोडेर गए पनि मैले पनि छोडेर जानु नपरोस्। भोलि पर्सि के अरे बेल्चा चलाएर खाने बेलामा कलस भनेर मैले एकदमै आफूले के अरे मृत्युसँग लडेर भए पनि म मेरो बाबुलाई के अरे आफू नाङ्गो भएको भए पनि मृत्युसँग लडेर भए पनि एकदमै मेरो बाबुको लागि मैले केमा पनि कमी गरेको छैन भाइ। अनि अब मेरो बाबुको लागि भए पनि एकदमै बाँच्न मन छ मलाई। सबैजनाले मलाई सहयोग गरिदिनु होला। अनि एकदमै हजुरहरूको साथ सपोर्टले गर्दा मैले चाँडै नयाँ जीवन पाउनेछु। सबैजनाले मलाई बचाइदिनु होला मेरो बाबुको लागि भए पनि। अनि मेरो बाबु त मेरो बाबुको आफ्नो बाउ त हुनुहुन्न, मैले पनि छोडेर जानु नपरोस् भनेर मैले एकदमै यही रिक्वेस्ट गर्दै सबैसँग दसौँलाई बिन्ती गरेर मैले सहयोग छु।
ठिक छ, ठिक छ दिदी, ठिक छ, एकछिन ठिक छ, त्यस्तो नगर्नु, ठिक छ होइन। सपोर्ट हाम्रो साइडबाट हुन सक्ने सपोर्ट यताउति कुराहरू सबै कुराहरू हामी हाम्रो साइडबाट गरौँला, यताउति गरौँला होइन। अनि अब भनौँ न धेरै ठुलो रकमको खाँचो परिरहेको छ, धेरै ठुलो रकम यताउति भइरहेको रहेछ, कताबाट हुन्छ यताउतिबाट हाम्रो भनौँ न हाम्रो यताउति साथी सर्कल यताउति।
अब त्यति
हजुर
अरू 7 लाख रुपियाँ जम्मा भइसक्यो भाइ, 16 लाख रुपियाँ जम्मा गर्नुपर्ने छ। यही पैसाकै कारणले मैले मेरो अपरेसन गर्न सकेको छैन। अब सबैभन्दा ठुलो पैसा नै रहेछ भाइ ठुलो।
सबैजनाले अब हेर्नु होला, सबैजना मिलेर गर्नु होला राजाहरू, ओके, सबैजना मिलेर गरिदिनु होला दिदीलाई है।
अनि
सबैलाई माया, मतलब सबैलाई माया छ राजाहरू, सबैले मिलेर दिदीलाई हेल्प पनि गरिदिनु होला। एन्ड एकैछिन पक्नु, स्कोर अलिक बढाउँ राजाहरू, माया छ है। रेजिन भोटे दाई, मिस अबुम डिसी, रोय मिलन मगर, बम कुँवर एकदम मस्त दाई, मसला भाइ, रेन्जिन भोटे अबुम डिसी दाई एकदम माया छ। Let's go, let's getting go, okay. के भयो दिदी? तेरि यार म सक्दैन यार हेर्न यार राजाहरू, के भयो दिदीलाई? अब ठिक हुँदैन कि लाइफमा यार, मलाई फेरि अर्कै लाग्छ, ठिक हुँदैन यार। नरुनु दिदी, नरुनु नरुनु नरुनु, यार के हो यो, झन् रुन थाल्ने यार, के हो?
के अरे
को छ साइडमा, को हुनुहुन्छ?
अलिकति
हजुर
बहिनी बहिनी हुन्छ, बोल्न के बोल्दिनँ।
हजुर नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
बहिनी, अब उहाँ बिरामी हुनुहुन्छ, यस्तै हो,
हजुर ल ठिक छ ठिक छ ठिक छ, it's okay, ठिक छ ठिक छ, हुन्छ, एकदम एकदम ठिक छ।
बिरामी भएछ।
म त उनै गर्न सकिनँ भाइ, एकदम माया छ, माया देखाइदिनु होला राजाहरू उतातिर गएर है। ठिक छ, मलाई त हजुरहरूको पेपर पठाउनु होला है, है हजुरहरूको कागजपत्र, त्यो को मान्छेको ट्रान्सप्लान्ट गर्न लाग्यो यताउति, कता गएर ट्रान्सप्लान्ट गर्न लाग्यो त्यो कुराहरू यताउति दिनु होला, यताउति गर्नु होला है।
हुन्छ भाइ,
एकदम माया देखाइदिनु होला राजाहरू, सबैजना गएर उतापट्टितिर सपोर्ट देखाइदिनु, यताउति गर्नु राजाहरू है, माया देखाइदिनु सबजनाले।
यतिसम्म भइसकेपछि त केही न केही भनिसकेको आशा हुन्छ नि त।
Thank you भाइ। आज के अरे भगवान् जस्तै हजुरलाई भेटेँ, एकदमै धेरै धेरै।
ठिक छ। कहाँ कुन हस्पिटलमा, कुन हस्पिटलमा?
अहिले त उता के अरे शहीद धर्ममा त्यहाँ डायलिसिस गर्दैछु भाइ। अपरेसन उता केएमसीमा गर्ने भनेको।
नरुनु, लाइभ ब्यान्ड हुन्छ फेरि, यो नगर्नु, नरुनु है। ल राम्रोसँग बस्नु दिदी, राम्रोसँग बस्नु, म त सक्दिनँ यार हेर्न, राम्रोसँग बस्नु दिदी है।
ठुलो।